हेलो फ्रेन्ड्स, आज चाहिँ हामी प्री बोर्डमा आएको चाहिँ केही एसक्युएलको क्वेसनहरू गर्न गइरहेका छौँ। पाँचवटा क्वेसन छ। यो फर्स्ट क्वेसनमा आएको थियो, अरमा आएको क्वेसन हो र यो इम्पोर्टेन्ट छ। यसको चाहिँ म सुरुमा कपीमा लेखिदिन्छु अनि फेरि ल्यापटपमा गएर स्क्रिन सेयर गरेर हालिदिन्छु। अब आउँछ फर्स्टमा के भनेको छ भन्नुपर्दाखेरि to create table book with column book ID, title, author, price with the appropriate data types and book ID as a primary key। यो क्वेसनले के भन्यो भन्नुपर्दाखेरि एउटा टेबल बनाएर अहिले फिल्ड नेमहरू मात्र दिएको छ, र जसमा चाहिँ के के हाल्ने, एउटा बुक आइडी हाल, एउटा टाइटल र एउटा अथर र एउटा प्राइस, यो चारवटा यस्तो बना भन्यो। मानौँ अहिले आइडी मात्र लेखिदिन्छु, यहाँ टाइटल, यहाँ के भयो अथर र प्राइस, यस्तो चाहिँ फिल्ड नेम मात्र भएको एउटा टेबलको स्ट्रक्चर बना भन्यो। र के भन्यो भन्नुपर्दाखेरि बुक आइडी, बुक आइडीलाई चाहिँ प्राइमरी कीका रूपमा सेलेक्ट गर भन्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्नुपर्दाखेरि सुरुमा टेबल क्रिएट गर्छौँ। टेबल क्रिएट गर्न के गर्यौँ, क्रिएट टेबल, टेबलको नेम पनि भनेको छ है, to create table book, book टेबलको नाम के हुनु पर्यो, बुक हुनु पर्यो, बुक। र अब के गर्छौँ हामीले ब्राकेट दिन्छौँ र स्मल ब्राकेट दिन्छौँ र अब बुक आइडीमा बिआइडी लेख्थ्यौँ, बिआइडी र यसको के हुन्छ डेटा टाइप इन्ट लेखिदिउँ र यसलाई प्राइमरी की सेलेक्ट गर्नु छ भने हामीले प्राइमरी की साइडमा लेखिदिनुपर्छ, यो प्राइमरी कीका रूपमा सेलेक्ट हुन्छ। अब सेकेन्डमा टाइटल, टाइटलमा भार्क्यार लेखौँ डाटा टाइप, यसमा क्यारेक्टर इन्टिजर दुवै आउँछ, भार्क्यार 30, टाइटल पछि आउँछ अथरमा पनि भार्क्यार लेखिदिउँ, भार्क्यार 30, अनि आउँछ प्राइस, प्राइस त के हुन्छ इन्टमा हुन्छ, इन्ट, र यसरी क्लोज गर्छ।
क्रिएट टेबल बुक, एउटा टेबल बनायो जसको नाम बुक छ र बुक आइडी दियौँ इन प्राइमरी की र बुक आइडीलाई हामीले प्राइमरी की दियौँ, टाइटल भार्क्यार, अथर भार्क्यार। यो गरिसकेपछि हामीले यो सब गरेपछि हामीले यहाँ ज्याम्पमा गोमा क्लिक गर्छौँ, गोमा क्लिक गर्छौँ, गोमा क्लिक गरिसकेपछि स्ट्रक्चरमा जाने, स्ट्रक्चरमा गएपछि बुकमा थिच्ने, टेबल बुकमा थिच्ने। अब आइसक्यो हाम्रो book ID, title, author, price आइसक्यो। र अब प्राइमरी की बुक आइडी रहेछ कि नै भनेर स्ट्रक्चरमा जाने, यहाँनिर थिच्ने, प्राइमरी की हाम्रो चाहिँ के रहेछ, बुक आइडी रहेछ।
101 computer fundamental Dinesh Khadka 535 into the book table। र माथि बनाएको हामीले जुन हामीले बुक भन्ने बुक नामको टेबल बनायौँ नि, त्यसमा यो रेकर्डहरू चाहिँ इन्सर्ट गर भन्यो। यो रेकर्डहरू इन्सर्ट गर्नलाई हामीले के गर्छौँ, insert into table name, insert into table name के छ अहिले बुक छ, बुक। र अब हामी फिल्ड नेमहरू लेख्छौँ, यहाँनिर के लेख्छौँ, फिल्ड नेम्सहरू लेख्छौँ। फिल्ड नेम्सहरू लेख्ने भने यही माथिको, माथि के के छ, book ID, title, author, price, त्यही लेख्छौँ। बुक आइडी, टाइटल, अथर र प्राइस लेख्छौँ। र अब यो सुरुमा के लेख्यौँ, टेबलको नेम, फेरि फिल्ड नेमहरू लेख्यौँ। अब यहाँ भ्याल्युज लेख्छौँ। भ्याल्युज लेखेर हामीलाई के के हाल्नु छ भन्नुपर्दाखेरि एउटा 101 कम्प्युटर फन्डामेन्टल, अनि आउँछ कमा तलपट्टि दिनेश खड्का, दिनेश खड्का र अर्को के छ भन्नुपर्दाखेरि 535, 535। र हामीले यो कुरा छुटाउनु भएन कि सुरुमा यतापट्टि चाहिँ के हुन्थेन भन्नुपर्दाखेरि एपोस्ट्रोफी हुन्थेन भने यतापट्टि हुन्छ है, योहरू हुन्छ। यसमा चाहिँ हरेक कुनै पनि भ्याल्यु इनपुट गऱ्यौँ र हुन्छ। दिनेशमा पनि दिनेश।
अब हामीले के गर्यौँ भन्नुपर्दाखेरि इन्सर्ट इन्टु बुक, बुक भने के भयो, टेबलको नेम हामीले बुक राखेका थियौँ, book ID, title, author, price, भ्याल्युजमा चाहिँ के के राख्यौँ। अब बुक आइडी भन्ने यो चारवटा फिल्ड नेमहरू भयो नि त। अब यो फिल्डमा बुक आइडीमा 101 जान्छ, टाइटलमा कम्प्युटर फन्डामेन्टल, अथर दिनेश खड्का, अनि प्राइस 535 जान्छ, 535 जान्छ। अब अलि हामी तल जान्छौँ र गोमा थिच्छौँ। गोमा थिचिसकेपछि हाम्रो यो गइसकेको छ। अब हेर्नु पर्यो, ब्राउजमा जाने, हेर्नु बुक आइडीको तल 101 गएको छ, title computer fundamental, author Dinesh Khadka, price 535 गइसकेको छ।
535मा पनि छ। अब थर्ड क्वेसनमा के भनेको छ भन्नुपर्दाखेरि to delete records of all the books written by Dinesh Khadka। Dinesh खड्काले लेखेका सबै बुकको रेकर्ड चाहिँ डिलिट गर भनेको छ होइन। त्यही भएर हामीले के गर्छौँ, डिलिट युज गर्छौँ। किन भन्नुपर्दाखेरि यसमा वेयर क्लज युज गर्न मिल्यो। डिलिट फ्रम बुक, जहाँ चाहिँ के होस्, वेयर अथर चाहिँ दिनेश खड्का होस्, दिनेश Khadka भनेपछि डिलिट हुन्छ।
क्वेसन नम्बर थर्डले के भनेको छ कि to delete records of all the books written by Dinesh Khadka लेखा नि त। त्यही भएर हामीले एउटा रेकर्ड अझै इन्सर्ट गरौँ, किन भन्नुपर्दाखेरि दुईवटा रेकर्ड भयो भने डिलिट भए पनि देखाउनलाई हुन्छ। त्यही भएर एउटा रेकर्ड मैले आफ्नै बनाइहालेँ। त्यही भएर गो गऱ्यौँ। गो गरिसकेपछि हाम्रो ब्राउजमा गयौँ भने हेर, दुईवटा रेकर्ड छ। बुक आइडीमा 101, 102, Dinesh Khadka, Juna air, price यो छुट्टै छुट्टै छ होइन। र फेरि हामीले एसक्युएलमा जान्छौँ। एसक्युएलमा गएर अब दिनेश खड्काले लेखेको बुक्सको रेकर्डहरू चाहिँ के गर्नु पर्यो? डिलिट गर्नु पर्यो। त्यही भएर हामीले के गर्छौँ, यसको लागि डिलिट युज गर्छौँ। किन भन्नु भन्दाखेरि हामीले वेयर क्लज युज गर्नु मिल्छ कि यसमा। डिलिट फ्रम टेबल नेम के छ? बुक छ, हो, डिलिट फ्रम बुक। अब आउँछ वेयर। अब वेयर अथर चाहिँ के हुनु पर्यो? अथर चाहिँ दिनेश खड्का हुनु पर्यो नि त। दिनेश खड्काको लेखेको बुकको रेकर्ड चाहिँ डिलिट हुन्छ। अब यो भइसक्यो। यो भइसकेपछि के हाल्ने? गोमा थिच्ने भनेपछि ओके। अब ब्राउजमा जान्छौँ भनेपछि हाम्रो दिनेश खड्कावाला डिलिट भइसक्यो। अहिले बुक आइडी, टाइटल, जुना एयरवाला मात्र छ।
र अब के भनेको छ? To display record of all the books whose price is less than 500। 500 भन्दा कम जुनको बुकको प्राइस छ नि, त्यसको रेकर्डहरू चाहिँ डिस्प्ले गर भने हो कि यसले। त्यही भएर चाहिँ के हुन्छ भन्नुपर्दाखेरि हामीले सेलेक्ट युज गर्छौँ जहिले पनि डिस्प्ले गर्नलाई, SELECT select. अब के के कुरा सबै अल नगरिदिउँ, अहिले टाइटल र प्राइस गरिदिउँ। टाइटल कमा प्राइस होइन, टाइटल र प्राइस गरिदिउँ। फ्रम, अब टेबल नेम लेख्छौँ। कुन टेबलबाट गरे हामीले? बुक भन्ने टेबलबाट। त्यही भएर फ्रम बुक वेयर प्राइस चाहिँ कति होस्? लेस देन 400। अब आउँछ।
के भनेको छ कि जुन जुन बुकको 500 भन्दा कम प्राइस छ, त्यो सब रेकर्ड, त्यो भएको सबै रेकर्ड उ गर भन्यो, सेलेक्ट गर भन्यो। अब मैले तिनवटा रेकर्ड उ गरेको छु, इन्सर्ट गरेको छु। 495 एउटा बुकको 495, एउटाको 535, एउटाको 400 छ भनेपछि हामीलाई 500 भन्दा कम सेलेक्ट गर्नु पऱ्यो। मतलब यो 495 वाला र 400 वाला सेलेक्ट हुनु पऱ्यो नि त। त्यही भएर हामीले एसक्युएलमा जाऊँ। एसक्युएलमा जाऊँ। यो मैले लेखाएको छु select title price from book, जहाँ चाहिँ प्राइस चाहिँ के होस्? लेस देन 500 होस्। टाइटल र प्राइस चाहिँ हामीले सेलेक्ट गर्न लाग्छौँ, जसको यो फ्रम बुक भनेको फ्रम टेबल, कुन टेबलबाट? फ्रम बुक भन्ने टेबलबाट, जहाँ चाहिँ प्राइस भने 500। त्यही भएर हामीलाई दुईवटा चाहिँ गोमा थिचक्छौँ भनेपछि हाम्रो के के आयो? 495 र 400 वालाको टाइटल र प्राइस के भएर आएछ? सेलेक्ट भएर आएछ। मतलब कम्प्युटर सोल्युसन र कम्प्युटर बेसिक्स भन्नेको प्राइस चाहिँ कति रहेछ? यति कम रहेछ, 500 भन्दा कम रहेछ। यसरी थाहा भयो।
लास्ट क्वेसनले के भनेको छ भन्नुपर्दाखेरि to increase price of all the books by 10%, 10%ले बढाउँ, 10%ले बढाउँ होइन। 10%ले चाहिँ सबै बुकको प्राइस बढाउनका लागि चाहिँ के गर्नुपर्छ भन्नुपर्दाखेरि हामीले चाहिँ अपडेट युज गर्छौँ टेबल डेफिनेसन चेन्ज गर्नलाई। Update book, update table name लेख्छौँ भनेपछि अहिले टेबल नेम बुक छ। Update book set price is equal to price into, अब के 10% लेख्ने त नलेख्ने, किन भन्नुपर्दा 1.1ले मल्टिप्लाई गर्ने भनेपछि हाम्रो प्राइस बढ्छ। जस्तै 100 छ भनेपछि यसको कति हुन्छ? 110 हुन्छ। कसरी 10% भन्थ्यो? 100% भने त 1 हो नि त। 100% भने 1 हो, किनभने 100 बाई 100 भनेपछि 100% प्लस 10% भनेको 1.1 हो नि त। त्यही भएर 1.1ले मल्टिप्लाई गरेँ हामीले।
के भनेको छ भन्नु पर्दाखेरि बुकको प्राइस 10%ले बढायो भनेको छ। अब मैले दुईवटा रेकर्ड लिएको छु, दिनेश खड्का र जुनाइरवाला, कम्प्युटर फन्डामेन्टल र कम्प्युटर बेसिक्सवाला। एउटाको प्राइस छ 535, एउटाको छ 100। भनेपछि 535को 10% बढ्नु पऱ्यो, 100को पनि के बढ्नु पऱ्यो? 10% बढ्नु पऱ्यो। यो 100वाला 110 हुनु पऱ्यो, 110। अब आउँछ एसक्युएलमा जान्छौँ। अब टेबलको डेफिनेसन चेन्ज गर्नुपर्ने छ अहिले हामीलाई। त्यही भएर के गर्छौँ? अपडेट टेबल नेम के छ? Book. Update table name set price is equal to price into 1.1 गर्छौँ। त्यो भनेको 10% बढ्ने हो कि नै? 1.1 भनेको। अब यसलाई हामीले गो गर्छौँ। गोमा थिचिसकेपछि हाम्रो के भयो हेर्नु, 589 भयो, यो 110 भयो, 10% बढ्यो बुकको प्राइस।